हेलो सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ सागर। एउटा कुरा यसो ख्याल गरेको होइन, एकजना ब्रदरले पनि भन्नुभएको रहेछ तिमी भन्दा हुन्छ भनेर भन्नुभएको रहेछ। मैले चाहिँ अब त्यसैको बारेमा एक्सप्लेनेसन दिन्छु है। मैले खास पनि ट्राई गरेँ होइन, ल है जोन सिना आए उनले रोमन रेन्जलाई हाने यस्तो भन्नु र ल जोन सिना आयो रोमन रेन्जलाई हान्यो भन्नुमा अलिकति फरक हुँदो रहेछ कि होइन, अलिकति न्यारेट गर्न चाहिँ अलिक इजी हुँदो रहेछ। त्यही भएर मैले चाहिँ उनीहरूको क्यारेक्टरलाई त भनेको हो, उनीहरूलाई चाहिँ पर्सनल्ली त भनेको होइन। अब जोन सिनाले पनि त आफ्नो क्यारेक्टर निभाइरह नि त, ऊ पनि हिल भए हो होइन। अब ऊ थोरै अब आफ्नो घरमा पनि हिलकै क्यारेक्टरमा बस्दैन नि त होइन। अब मेरो हुँदै भएन, मलाई त आफै हाँसो आयो कि सीएम पंकले चेयर लिएर आए उनले हाने भन्ने बेला त कस्तो मायाले हानेको जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ तिमी भन्दा त भनेपछि अलिकति हुन्छ नि न्यारेट गर्नलाई अलिकति इजी लागेर मैले चाहिँ त भन्छु। यसको मतलब यो होइन कि मैले उनीहरूको डिसरेस्पेक्ट गरेको, त्यो वेमा नलिदिनु होला, अलि राम्रै वेमा लिइदिनु होला। मैले चाहिँ यो न्यारेट मात्र गर्न खोजेको हो। मैले डब्लुडब्लुई हेर्न कहिलेबाट सुरु गरेँ मलाई नै याद छैन होइन। टिभीमा जुन बेला आउँथ्यो त्यो बेला हेर्थेँ। मलाई याद भएको भनेको आरबिडी इसिडब्लुको टाइममा हो, त्यति पुरानोबाट मैले हेर्दै आएको छु होइन। अनि मैले चाहिँ कन्टिन्युसली हेर्न थालेको चाहिँ रेसलमेनिया 25बाट सन माइकल र अन्डरटेकरको म्याच जुन पुरै हाइप भएको थियो त्यहाँबाट हेर्न लागेको। त्यही भएर म पनि अलिक ट्रु नै फ्यान हो होइन। मलाई पनि कसैले डब्लुडब्लुई सुपरस्टारलाई डिसरेस्पेक्ट गरेको अलिकति हल्का हुन्छ नि मन पर्दैन। सो म आफू नै त्यस्तै छु। त्यही भएर मैले चाहिँ तिनीहरूलाई हुन्छ नि त्यो मैले दुईवटा तिनवटा कमेन्ट देखाएको थिएँ। अब हुन पनि अब उहाँहरूले सजेसन दिनुभएको हो, मैले चाहिँ अब त्यहीको बारेमा किनभने अब धेरैले फेरि त्यस्तै सोच्लान् भनेर चाहिँ मैले अहिले चाहिँ त्यो कुरा लिएको छु। प्लान खास पनि युट्युब बनाउनु पर्ने मैले 2015मै सोचिसकेको थिएँ। अब त्यो बेला त्यही त हो होइन, अब बुवा मम्मीको पैसामा अब धेरै कुरा किनिदिनु हुन्न। अनि यहाँ आइसकेपछि अब आफ्नै काम अनि फेरि पढाइ यताउता गर्दा गर्दै नै गयो। अनि अहिले चाहिँ अब यसो टाइम मिलेको बेला जस्ट एउटा सेयर गरिदिउँ न त ऊ कुराहरू भनेर अपलोड गरिदिएको। यति चाँडै पुरै हुन्छ नि सबैजनाले रुचाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सुझावहरू त दिन मिल्छ, मैले चाहिँ जस्ट त्यो कुराको एक्सप्लेनेसन दिएको हुन्छ नि, अब हजुरहरूले चाहिँ नेगेटिभमा नसोचिदिनु होला भनेर। अनि मैले धेरै कमेन्टहरू पनि कस्तो देखाएको छु भनेपछि के अरे हुन्छ नि अब र सकिन साथ हाल्नु अथवा हुन्छ नि ऊ अलि लेट भयो यताउता भन्नुहुन्छ। मैले त्यहाँ कमेन्टमा जो जसले मेन्सन गर्नुभएको छ अरूहरूलाई रेसल च्याटर मात्रै थाहा छ होइन मलाई, इन्डियाको च्यानल। त्यसपछि चाहिँ बल्ल मलाई थाहा भयो कि तोमर साहबहरू अनि त्यसपछि अर्को रेसल सर्ट भन्ने उनीहरूले पनि हाल्ने रहेछन् होइन डेन्जर तरिकाले। तोमर साहबले कसरी हाल्छ भनेपछि उसले हुन्छ नि हल्का फन्नी स्टाइलले डब स्टाइलले हाल्ने रहेछ होइन। उसले रिभ्यू भन्ने कुरा उसको कति एक दुई दिन पछि बल्ल आउने रहेछ होइन उसको पनि। अनि रेसल सर्ट्सले चाहिँ गर्दो रहेछ, तर मैले त्यस्तो धेरै ख्याल गरेन। रेसल च्याटरको बारेमा चाहिँ मलाई थाहा छ, उसलाई चाहिँ मैले त्यस्तै अब 20-21बाट हेरेको थिएँ। मैले जस्ट त्यो अपडेटको लागि हेर्थेँ होइन, किनभने अब कामहरू हुन्थ्यो, अब आफूलाई चाहिँ हेर्नुपर्ने त्यही थियो कुराहरू। अनि रेसल च्याटर चाहिँ अब कति 2016 हो कि 17बाट रहेछ च्यानल गर्न लागेको, उसको पनि त पहिलो पहिलो भिडियोहरू कस्तो थियो होइन। अब मेरो पनि यस्तै छ, त्यही पनि हजुरहरूले रुचाइदिनु भएको छ। अब बिस्तारै प्रगति गर्ने नै छु नि त, अब प्रगति नै भनौँ न एक प्रकारले, अब जस राम्रो बनाउँदैछु भनौँ। अनि यही थियो गाइजहरू होइन, अलिकति कुरा गर्नुपर्ने, त्यही भएर हजुरहरूले चाहिँ त्यस्तो नेगेटिभ टाइपको चाहिँ नसोचिदिनु होला। हुन त हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ अनि मैले पनि त्यही बेला नै ऊ गरिदिइहाल्छु होइन, रिप्लाई गरिदिइहाल्छु भ्याउँदासम्म। अब अहिलेसम्म त भ्याइरहेको छु होइन, अब पछि अब थुप्रै रिभ्यूहरू यताउता आयो भने चाहिँ अब के अरे सरी कमेन्टहरू आयो भने चाहिँ अब मैले भ्याउँदैन होला। अनि त्यही हो कुराकानीहरू, अब जे जस्तो छ हेरिदिनु भएको छ होइन, त्यही नै म धेरै धन्य भइरहेको छु होइन। मैले त अब कहाँ 100 पनि पुग्दैन होला सब्सक्राइबर भनेको, पुरै 1300 पुगिसक्यो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यो भिडियो खास भने मैले अब रेगुलर रिभ्यू गर्ने टाइममा भिडियो बनाऊँ कि जस्तो सोचेको थिएँ, अब त्यस्तो मिल्दैन। अनि अर्को कुरा साँच्चै त्यो रिभ्यूको बारेमा कुरा गर्ने बेला यस्तो हो, म होइन 9 to 5 काम गर्छु होइन, अनि 5 देखि 6 अब खाना अनि यताउता गर्नलाई लाग्यो। अब 6 देखि 7 अब अलिकति हुन्छ नि, अब मेरो फेरि पप्पी छ अनि उसलाई पनि हल्का केयर गर्नु पऱ्यो, अब भन्छ नि हल्का खेल्नु पऱ्यो, किन मैले उसलाई छोडेर जान्छु कि काममा, दिनभरि एक्लै हुन्छ नि त पप्पी, अनि त्यही भएर अब त्योसँग पनि खेल्नु पऱ्यो। अनि त्यसपछि 7 बजीदेखि सो सुरु हुन्छ, 7, 8, 9 बज्छ होइन, हेर्नु पऱ्यो, अब हल्का हल्का फोटो पनि खिच्नु पऱ्यो होइन, किनभने अब नोट्स त लेखा हुन्छ मैले, तर मैले चाहिँ होइन रेकर्ड गर्ने बेला कहिले पनि नोट्स हेर्दैन, त्यो जे याद भएको छ त्यही भनिदिन्छु। अनि कहिले कहिले चाहिँ त्यो मेन मेन पोइन्ट छुट्दो रहेछ क्या, अनि त्यही भएर चाहिँ मैले फोटोहरू अथवा भिडियोहरू खिचिरहेको हुन्छु। त्यसपछि चाहिँ असली स्ट्रगल आउँछ होइन। म होइन त्यस्तो खासै त्यो बोल्ने अलिकति हुन्छ नि फ्लुएन्ट टाइपको बोल्ने मलाई आउँदैन कि होइन, अनि बिच बिचमा चाहिँ हुन्छ नि यताउता गर्ने टाइपको गर्छु। अनि त्यो कुरालाई मैले एक एक फ्रेम बाई फ्रेम हटाउँदा पनि अब त्यस्तो भिडियो बनाएको छ होइन, अब त्यस्तो राम्रो पनि बनाएको छैन होइन, त्यत्रो मेहनत गर्दा पनि। अनि त्यही भएर चाहिँ हुन्छ नि अब त्यो अब एक त होइन क्यामेराबाट के अरे फाइल कम्प्युटरमा हाल्नलाई त्यसमा 20-25 मिनट लाग्छ होइन। खै के भयो, मैले अब अर्को वायर किन्नुपर्ने छ त्यो फास्टवाला, किनभने मैले चाहिँ त्यो एसडी कार्डबाट हाल्दैन कि होइन, डाइरेक्ट वायरबाट हाल्छु। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ क्यापकटबाट एडिट गर्छु होइन। त्यो फ्रेम बाई फ्रेम गर्ने बेला त हुन्छ नि त्यो पजहरू हुन्छ नि त। अब जस्तै गरी अब कुनै सेन्टेन्स भन्यो होइन, ल है अब आजको सो चाहिँ सुरु भएको छ भनेपछि अब बिचमा अब अलिकति हुन्छ नि पज हुँदो रहेछ। अब त्यसलाई ग्यापमा हाल्दा हाल्दै मेरो त 2 घन्टा त्यसैमा जान्छ होइन। अनि त्यसपछि चाहिँ जब त्यो भइसक्छ नि, अनि त्यो भइसकेपछि आजकल चाहिँ खै के भएको छ कुनै युट्युबमा भिडियो कुनै कुरा अपलोड गर्ने बेला लगभग मेरो 30 मिनट्स चाहिँ स्योर लाग्छ कि त्यसमा। अनि फेरि अब कहिलेकाहीँ के मिस्टेक भयो होला ऊ हुन्छ। लास्ट टाइमको ब्याकल्यासमा चाहिँ के भएको थियो भनेपछि फ्राइडे मैले स्म्याकडाउन गरेँ होइन, गरिसकेपछि रिभ्यू गर्दा गर्दै मेरो रातिको लगभग 3-4 बजी सुतिरहेको छु कि म आजकल होइन रिभ्यू गर्ने दिन। त्यसपछि स्याटरडे ब्याकल्यास भयो, कामबाट अब म पुरै काममा झम्म भइरहेको थियो, कामबाट आएँ ब्याकल्यास हेरेँ, पुरै रेकर्ड गरेर सबै रेडी भएको छ होइन, एडिट गर्दा गर्दै सुत्दैछु म त होइन चेयरमा। अनि त्यसपछि अनि अर्को दिन हाल्नु पऱ्यो, अनि जुन कि हजुरहरूले पनि भन्नुभएको थियो नि त यति लेट किन यति लेट किन भनेर। अनि त्यही हो कुराकानीहरू, जे जे कुराहरू कन्फ्युजन भएको थियो मैले चाहिँ अहिले क्लियर गरिदिएँ। अब हजुरहरूले यस्तै गरी साथ दिइराख्नु होला। मैले चाहिँ त्यही हो, अब जे हुन्छ नि नेपालमा पनि यस्तो डब्लुडब्लुईको फ्यानहरू कम्युनिटीहरू अलिक धेरै ग्यादर गर्न सक्यो भने चाहिँ अलिकति नोटिस हुन्छ कि होइन डब्लुडब्लुईलाई पनि भन्ने पाराले त गरे हो। अनि त्यही हो गाइजहरू है, अब यस्तै गरी माया गरिदिइराख्नु होला है। See you in my next video soon है त, बाई।